छैन भन्छ प्राणी। अनि फेरि अरू प्राणीहरू बचाउनु जति पुण्य ठुलो पुण्य चाहिँ कुनै पनि छैन भन्छ है। अरू प्राणीहरू बचाउनु। अनि अब व्यभिचार भन्छ होइन। अनि जुन व्यभिचार भने हामी के अरे श्रीमान श्रीमतीको साथमा त्यस्तो आफ्नो हुन्छ, श्रीमान श्रीमती श्रीमानको साथमा बस्ने हुन्छ। व्यभिचारहरू अनैतिक के अरे घर झगडा अनि समाजमा पनि तिरस्कृत हुने अनैतिक कार्यहरू नगर्नु भन्छ। अनि जुन हत्या हिंसा चाहिँ अब विभिन्न प्रलोभन, विभिन्न अब आफ्नो मनोकामना के अरे पूर्तिको लागि, ए मैले फल्नाको लागि भाले राखेको छु, अनि फल्नाको लागि सुँगुर राखेको छु, फल्ना देवताको लागि यो मन्साएर चाहिँ अनि त्यहाँदेखि मात्रै शान्ति घरमा मिल्छ भनेर हत्या हिंसा गरिसकेपछि घरमा शान्ति होइन अशान्ति चाहिँ फैलिन्छ। यो अब जुन प्राणीको हत्या हिंसा गरेपछि त्यसको प्राण त रुन्छ। सबैभन्दा ठुलो अपराध भनेको अरूको के अरे हत्या हिंसा गर्नु होइन। अनि अरूलाई त्यस्तो हिंसा गरेपछि आफू शान्ति चाहन्छ। सबैभन्दा पहिला आफू शान्ति चाहनु चाहिँ अरू प्राणी, मान्छे मात्रै नभएर अरू प्राणीहरूलाई पनि सुख शान्ति दियो भने मात्रै आफूलाई शान्ति पाउँछ। अनि अरूलाई दुःख चाहिँ दिने अनि आफूले चाहिँ शान्ति चाहने भने अनि अरूलाई बक्सिङ हानेपछि आफूले पनि बक्सिङ हानिहाल्छ नि, त्यो खालको विचार लिनुपर्छ। अनि एकदम अनि चोरी डकैतीहरू नगर्ने भन्छ। अनि त्यो अब 10 अकुशल कर्म त्यही हो। त्यसो अनि सदाचारीको पालन गर्ने, अनि नढाँट्ने, जुन ठाउँमा छिकछोक ख्याल भन्छ, व्यर्थको कुराहरू नगर्ने, अनि मेरै मात्रै परिवारहरू के अरे फलोस् फुलोस् राम्रो होस्, अरूको त जे होस् नभने लोक्ता भन्छ, त्यस्तोहरू नगर्ने है। अनि अरू के भन्छ अब लोक्ता भनेको चाहिँ अघि पनि मैले भने, जुन चाहिँ यो जुनीमा पुण्य कार्यहरू गरेको छ भने कसले देख्छ, अनि के अरे स्वर्ग कसले देखेको छ, नर्क कसले देखेको छ भन्छ। अब अनि त्यो गर्नुको लागि चाहिँ आफै मर्नुपर्छ त्यस्तो होइन। हामीले चाहिँ दुःख सुख आफ्नो आफ्नो स्तर, आफ्नो हैसियतबाट थाहा हुन्छ अरे के। अब अनि कसले देखेको छ भने आफ्नो हाम्रो क्वालिटी के हो, हाम्रो।